नमस्कार, सुनगाभा खबरमा म रेशम कयारलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। वीरेन्द्रनगरमा सडक दुर्घटना बढ्न थालेपछि सुर्खेती युवाहरू ट्राफिक चिन्ह राख्दै जेब्रा क्रसिङको पालना गर्न आग्रह। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 8 जना कोरोना संक्रमित थपिए। प्रदेशमा संक्रमितको संख्या 2065 पुग्यो। निर्माणाधीन मगर सङ्ग्रहालय निर्माणका लागि स्वर्गीय महेश रोका स्मृति कोषको सहयोग। कोषको सहयोगले सङ्ग्रहालय निर्माणका लागि थप मद्दत गर्ने विश्वास। आउटडेटेड कानुनको प्रयोगले कोरोना नियन्त्रण प्रभावकारी नभएको कानुनविदहरूको ठहर। सरकार नै कानुन विपरीत महामारी नियन्त्रणमा लागेको आरोप। निशुल्क भिसा र अनिवार्य पीसीआरको नीति अवलम्बन गरे बाहिरी पर्यटन प्रवर्धन गर्न सकिने विज्ञहरूको सुझाव। देशलाई समृद्ध बनाउन पर्यटन प्रवर्धन गर्नुको विकल्प नभएको उल्लेख। अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरमा पछिल्लो समय सडक दुर्घटना बढ्न थालेपछि सुर्खेती युवाहरूले वीरेन्द्रनगरका सडकमा ट्राफिक चिन्ह राखेका छन्। सुर्खेत स्थित युवाहरूको सक्रिय समूह 993 रेसिङ टिमको आयोजना तथा मोटेग्याङ नेपालको समन्वयमा उक्त सङ्केत राखिएको हो। वीरेन्द्रनगरको धुलाबिटदेखि बाङ्गे सिमलसम्म 44वटा ट्राफिक साङ्केतिक चिन्ह भएको पोलहरू राखिएको रेसिङ टिमका संयोजक सन्तोष वर्मा शाखाले जानकारी दिनुभयो।
अब हाम्रो यो वीरेन्द्रनगर सुर्खेतमा पहिलेदेखि सर अब यो हाम्रो यो ट्राफिक सिग्नलले गर्दा चाहिँ विभिन्न अब यो सानसानो बच्चा बच्चीहरूदेखि यो बुढो मान्छेहरू हुनुहुन्छ नि, धेरै पटक एक्सिडेन्टमा पर्नुभयो कि, जस्तै हाम्रो यो मगरी चोकमा भयो, हाम्रो एरी चोकमा भयो, कति धुलाबिट चोकमा, एयरपोर्ट चोकमा होइन सर। त्यो कारणले गर्दाखेरि चाहिँ यो हाम्रो सिम्बल हामीले गाडिसकेपछि चाहिँ त्यो हुन्छ नि हेरेर चाहिँ ल यहाँदेखि चाहिँ अब जेब्रा क्रसिङ रहेछ, यहाँदेखि बाटो काट्ने जेब्रा क्रसिङ चाहिँ पहिलेदेखि बनाएको छ होइन, तर त्यहाँ सिम्बल छैन जेब्रा क्रसिङ यहाँदेखि छ भनेर चाहिँ के, त्यो भएर चाहिँ हामीहरूले चाहिँ यो जेब्रा क्रसिङको सिम्बल ल्याएर चाहिँ गाड्न लागेको हो। हामीले अहिले चाहिँ यो हामीहरूले 44वटा पोल चाहिँ 44वटा जेब्रा क्रसिङको पोल चाहिँ गाड्दैछौँ हाम्रो यो शुभ कुनादेखि चाहिँ हाम्रो धुलाबिटसम्म सर होइन।
सोही कार्यक्रममा बोल्दै मोटेग्याङ नेपालका एडमिन कुमार शमशेर थापाले वीरेन्द्रनगरमा बढ्दो सवारी दुर्घटनालाई मध्यनजर गरी उक्त ट्राफिक चिन्ह राखिएको बताउनुभयो।
कर्णाली राजमार्ग अन्तर्गत जुम्ला हाइवे र रत्न राजमार्गमा रहेको यो फोर लेनको यो बाटोमा चाहिँ विभिन्न सवारी दुर्घटना भइरहेको यो अवस्था रहेको छ। त्यही अन्तर्गतमा चाहिँ हाम्रो यहाँ रहेको जेब्रा क्रसिङ जुन साइन आज राख्ने एउटा सानो पहल भएको छ, जुन हाम्रो युवाहरूले गरिरहेका छन्।
उता जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रतिनिधि हरिभक्त रोकाएले राज्यले गर्न नसकेको काम युवाहरूले गरेको भन्दै सबैलाई ट्राफिक नियमको पालना गर्न आग्रह गर्नुभयो।
सुर्खेतमा रहनुभएका युवा सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट र जिल्ला ट्राफिक कार्यालयको तर्फबाट धन्यवाद दिँदै यो चाहिँ राज्यले गर्न नसकेको काम यहाँका युवाहरूले गरेको देख्दा हामी ट्राफिक प्रहरी र जिल्ला ट्राफिक प्रहरी नै हर्षित छ। तपाईँले योभन्दा अगावै राज्यले गर्न नसक्ने भन्दा छिटोभन्दा छिटो सरितो यहाँका सुर्खेत कर्णाली प्रदेशका राजधानीको युवाहरूले गरेकोमा एकदम धन्यवाद।
कार्यक्रममा युवाहरूले ट्राफिक सचेतना र्याली समेत निकालेका थिए। उनीहरूले र्यालीसहित वीरेन्द्रनगर बजार परिक्रमा गर्दै मङ्गलगढी चौकबाट ट्राफिक चिन्ह राख्न सुरु गरेका थिए। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 8 जना कोरोना भाइरस कोभिड-19 का संक्रमित थपिएका छन्। सुर्खेत स्थित प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला र दैलेख अस्पताल प्रयोगशालामा गरिएको परीक्षणबाट शनिबार थप 8 जना संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये सुर्खेतका 5 जना र दैलेखका 3 जना रहेको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत नवराज कडेलले जानकारी दिनुभयो। यससँगै कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 2065 पुगेको छ।
पछिल्लो 24 घण्टामा नयाँ पोजिटिभ 8 जना मध्ये जिल्लागत आधारमा सुर्खेत जिल्लाका 5 जना र दैलेख जिल्लाका 3 जना हुनुहुन्छ र लैङ्गिक आधारमा पुरुष 6 जना, महिला 2 जना र उमेरगत आधारमा 10 वर्ष मुनिका 1 जना र 21 देखि 59 वर्षका 7 जना हुनुहुन्छ।
यस्तै कर्णालीमा शनिबार थप 5 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै प्रदेशमा डिस्चार्ज हुनेको संख्या 1913 पुगेको स्वास्थ्य महाशाखाले जनाएको छ।
पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमण निको भई डिस्चार्ज हुनेमा प्रदेश अस्पताल सुर्खेतबाट 5 जना पुरुष हुनुहुन्छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको संख्या 1913 जना पुगेको छ।
कर्णालीमा हालसम्म 6 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ भने 143 जना आइसोलेसनमा रहेको महाशाखाले जनाएको छ। वीरेन्द्रनगरमा निर्माणाधीन प्रदेश स्तरीय मगर सङ्ग्रहालय निर्माणका लागि स्वर्गीय महेश रोका स्मृति कोषले सहयोग गर्ने भएको छ। नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति सुर्खेतद्वारा आयोजित एक कार्यक्रमका बीच शनिबार सहयोग रकम हस्तान्तरण गरिएको हो। सुर्खेती मगर युवा स्वर्गीय महेश रोका मगरको 10औं स्मृति दिवसका अवसरमा कोषले उक्त रकम सहयोग गरेको मगर सङ्घ सुर्खेतका अध्यक्ष दिलबहादुर बंशी मगरले जानकारी दिनुभयो। मगर सङ्ग्रहालय निर्माणका लागि सहयोग रकम हस्तान्तरण गर्दै स्वर्गीय महेश रोकाका बुबा पूर्णबहादुर रोका मगरले कोषले विगतका दिनमा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्दै आए तापनि यो वर्ष भने कोरोनाका कारण छात्रवृत्ति वितरण गर्न नसकिएको बताउनुभयो। उहाँले सोही रकम सङ्ग्रहालय निर्माणका लागि हस्तान्तरण गरिएको बताउनुभयो।
विद्यार्थी भाइ बहिनीलाई हामीले छात्रवृत्ति वितरण गर्न नपाए तापनि जे भए पनि हाम्रो समाज मगर समुदायको एउटा भवन बन्दैछ र त्यसमा एक इँटा थपेपछि पनि धेरै हुन्छ, सहयोग हुन्छ भन्ने भावनाले गर्दा मैले अब यसमा आउने बिहा आएको अक्षय कोषबाट आयो बिहा चाहिँ मैले यसमा मगर सङ्घको भवनलाई हस्तान्तरण गर्ने जुन हामीले विचार गरेको छौँ। मेरो 2067 साल श्रावण 31 गतेको हो, आजको दिन आइतबार परेको थियो र आफ्नो घरको सदस्य गुमाउँदाको पीडा त अब आफ्नो छँदैछ, अब त्यो पीडा त अब सबैलाई आइपर्ने हो। तैपनि जन्मनको लागि नै मर्नको लागि नै जन्मेको हुन त, तैपनि मान्दो रहन्छ आत्माले। त उमेरको अल्पायु उमेरमै जाँदा धेरै दुःख हुन्छ, परिवारले धेरै दुःख हुन्छ। यो कसैले पनि नपरोस् भनिन्छ, तैपनि परिहाल्छ। यो रोकेर रोकिने चिज पनि रहेनछ।
त्यस्तै सोही कार्यक्रममा बोल्दै नेपाल मगर सङ्घ कर्णाली प्रदेशका अध्यक्ष आशुराम सोमई मगरले कोषले गरेको सहयोगले प्रदेश स्तरीय सङ्ग्रहालय निर्माणका लागि थप मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो।
नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिको एउटा नेतृत्वमा यो कर्णाली प्रदेश स्तरकै एउटा मगरहरूको एउटा प्रदेश स्तरकै सांस्कृतिक सङ्ग्रहालय, पर्यटकीय सांस्कृतिक सङ्ग्रहालय भवन पनि अहिले निर्माणाधीन छ र त्यो भवन अहिलेको जुन स्वीकृत लागत एस्टिमेट अनुसार 1 करोड 7 लाख ए 17 लाख बराबरको काम पनि सम्पन्न भइसकेको छ गत असार मसान्तसम्ममा, यो असार मसान्तसम्ममा। र त्यही भवनमा एउटा इँटा थप्न पाइयोस्, त्यसमा एउटा इँटा थपेपछि केही सहयोग हुन्छ कि भन्ने किसिमको एउटा उहाँहरू संस्थापक दातालाई एउटा त्यस्तो किसिमको एउटा उहाँहरूको चाहना आइसकेपछि आज हामीले यो छात्रवृत्ति वितरणको कार्यक्रमलाई एउटा भवन निर्माणको सहयोगको रूपमा यसलाई आज हामीले यस्तो किसिमको एउटा कार्यक्रम सञ्चालन गरिरहेको छ आयोजक समितिले।
कार्यक्रममा बोल्दै नेपाल मगर सङ्घ सुर्खेतका अध्यक्ष वंशीले स्वर्गीय महेश रोका निकै मिलनसार र निकै राम्रो सम्भावना बोकेको युवा भएको स्मरण गर्नुभयो। रोकाको निधनले सुर्खेती मगरलाई ठूलो क्षति पुर्याएको बताउनुभयो।
उहाँ धेरै मिलनसार मान्छे हुनुहुन्थ्यो। सिद्धार्थ बोर्डिङ स्कुलमा पढाउनुहुन्थ्यो। त्यहाँ जसले पनि महेश रोका यति मिलनसार मान्छे हुनुहुन्छ, उहाँले पढाएको धेरै राम्रो अनि केटाकेटीले पनि साह्रै राम्रो पढाउनुहुन्छ भनेर भनेको सुन्नमा आउँथ्यो मलाई। त्यसले गर्दाखेरि म के पनि भन्न चाहन्छु भने हामी पढ्नमा पनि धेरै ट्यालेन्ट उहाँ मगरले मात्रै यो क्षति नभएर देशकै लागि पनि एउटा गतिलो होनहार व्यक्ति हामीले गुमाउन गयौँ। मरेर गए पनि आत्मा शान्ति होस्, चिर शान्ति होस्, उहाँलाई आत्माले शान्त पाओस्, यो भन्न चाहन्छु।
कार्यक्रममा नेपाल मगर सङ्घ कर्णाली प्रदेशका प्रमुख सचिव डम्बर गरन्जा मगर, सिद्धार्थ बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष टोपबहादुर टङ्लामी मगर लगायतको सहभागिता रहेको थियो। वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले संक्रामक रोग सम्बन्धी आउटडेटेड कानुनको प्रयोग भएकोले कोरोना महामारी नियन्त्रणमा प्रभावकारी नतिजा आउन नसकेको बताउनु भएको छ। संविधान जारी भएपछि निर्माण भएका ऐन कानुनको प्रयोग नगरी सरकारले आउटडेटेड कानुनको मात्रै प्रयोग गरेकोले महामारी नियन्त्रणमा प्रभावकारी काम हुन नसकेको उहाँले बताउनुभयो। 2020 सालमा ल्याइएको संक्रामक रोग ऐनले कोरोना लगायत कुनै पनि महामारीलाई चिन्न नसक्ने भएकोले उक्त कानुनको प्रयोग गर्नु उपयुक्त नहुने उहाँको भनाइ छ। संविधानले महामारीको समयमा आकस्मिक काम गर्न र आदेश गर्न सक्ने व्यवस्था गरेको भए पनि सरकारले त्यसो गर्न नसकेको उहाँले बताउनुभयो।
विक्रम सम्वत 2020मा बनेको कानुन, मैले धेरै ठाउँमा भने मभन्दा जेठो कानुन प्रयोग गरियो, जुन कानुनले कोरोना भन्ने चिन्दैन, प्यान्डेमिक फ्लू भन्ने चिन्दैन, जुन कानुन त्यति बेला बिफर लागेको बेला उन्मूलन गर्नका निम्ति ल्याइएको र यात्रामा यात्रुहरूलाई कसैलाई त्यो लागेको छ भन्ने शङ्का लाग्यो भने सवारी साधनमा जाँचबुझ गर्ने र तिनलाई नियन्त्रणमा लिने र तिनलाई आइसोलेसनमा राख्ने यतिसम्म अधिकार दिन्छ, त्यो कानुन प्रयोग गरियो। त्यसकारण यो उपयुक्त कानुनको प्रयोग भएन भन्ने खालको पनि एउटा निष्कर्ष निस्कियो र संसारका संसदहरूले उपयुक्त कानुन बनाएर ट्याकल गरे, हामीले उपयुक्त कानुन बनाउन सकेनौँ, उपयुक्त कानुनको प्रयोग गर्न सकेनौँ भन्ने अर्को निष्कर्ष रह्यो। यो निष्कर्ष निकाल्दै गर्दाखेरि नेपाल सरकारका सामु चारवटा विकल्प थिए। एउटा संविधानले नै सङ्क्रामक रोग लाग्यो, महामारी लाग्यो भने इमर्जेन्सी डिक्लेयर गर्न सक्थ्यो, इमर्जेन्सी अर्डरहरू जारी गर्न सक्थ्यो, त्यो एउटा विकल्प थियो, त्यो रोजेन। दोस्रो विकल्प विपद व्यवस्थापन न्यूनीकरण ऐन थियो 74मा बनेको, त्यो ऐन पर्याप्त थियो अपोजिसन लिडर समेत र सबै सिभिल सोसाइटीका मान्छेहरू समेत रहेको केन्द्रमा संरचना, प्रदेशमा संरचना, स्थानीय तहमा संरचना, वडा तहमा पनि संरचना, पर्फेक्टली त्यो कानुनले काम गर्थ्यो। त्यो कानुन प्रयोग गरिदिएको भए यो स्वास्थ्य सामग्रीहरू खरिद गर्नका निम्ति सार्वजनिक खरिद ऐन प्रयोग गर्न पनि पर्दैन थियो, त्यो झन्झटबाट पनि मुक्त हुन्थ्यो। त्यो प्रयोग गर्न पनि सरकारले चाहेन। तेस्रो जनस्वास्थ्य ऐन छ, जनस्वास्थ्य ऐन पनि भर्खरै बनेको ऐन हो 74मा संविधान जारी भएपछि। त्यो ऐनले पनि महामारी नियन्त्रण गर्नका निम्ति भनेर केही व्यवस्थाहरू त्यसमा पनि थिए, त्यो ऐन पनि प्रयोग गर्न चाहेन र पुरानो आउटडेटेड ऐन प्रयोग गरेको कारणले सरकार त्यहाँनिर चाहिँ फस्यो।
लकडाउनको अवस्थामा जनता घरभित्र बस्ने र सरकार सडकमा आउने भएकोले त्यसको अनुगमन संसदले गर्नुपर्नेमा कोरोना सुरु भएदेखि नै संसद बन्द गरेर बस्दा नीति निर्माणदेखि सरकारका काम कारबाहीको निगरानी हुन नसकेको उहाँले बताउनुभयो।
सङ्घ, प्रदेश र स्थानीय तह तिनवटा संरचना हामीले बनायौँ। संविधानले सङ्क्रामक रोगको कुरा, सरुवा रोगको कुरा, महामारीको कुरा चाहिँ अधिकारको सूचीमा, सङ्घको सूचीमा राखिएछ। जम्मै व्यवस्थापन गर्नुपर्ने स्थानीय तह, क्वारेन्टाइन तिनले बनाउनु पर्ने, मान्छेहरू आयो भने नियन्त्रण रेखदेख तिनले गर्नुपर्ने, स्वाब सङ्कलन तिनले गर्नुपर्ने, राहत तिनले वितरण गर्नुपर्ने, तर बजेट फेरि केन्द्रमा मात्रै राखियो, कोष फेरि केन्द्रमा मात्रै खडा भयो, अधिकार पनि कोष पनि केन्द्रमा, काम र जिम्मेवारी स्थानीय तहमा। त्यसले गर्दा यसले पनि ठुलो कन्ट्राडिक्सन पैदा गरेको देखियो। चौथो निष्कर्ष देखियो। पाँचौँ निष्कर्ष के देखियो भने यी तिनवटा तह बीचको समन्वय पटक्कै देखिएन। स्थानीय तहमा कतिपय प्रदेशका सांसदहरू जाने बेलामा जाने, रात बाँडे जस्तो गर्ने, सेल्फी खिच्ने, फर्किने, यसो गर्नका निम्ति हो भन्ने खालको आरोप लगाएको पनि देखियो। सङ्घले त बिल्कुल हेर्दै हेरेन भन्ने कुरा पनि देखियो। यस्तो खालको समन्वयको पनि बिल्कुल अभाव भएको भन्ने पाँचौँ निष्कर्ष देखियो। छैटौँ निष्कर्ष, संसारका पार्लियामेन्टहरू कोरोना आएपछि बसे, निरन्तर बसे, कानुन, आवश्यक कानुनहरू बनाए, सरकारको कामको अनुगमन गरे, सरकारलाई निर्देशन दिने काम गरे, जनताका सामु जनताका प्रतिनिधिहरू एकदम ठिकठाक छन् है, जनतालाई आश्वस्त पारिरहेका छन् भन्ने कुरा पुष्टि गरे। हामी कहाँ भयो के भने कोरोना आयो भनेपछि सूचना टाँस गरेर केही समय बैठक पर सारियो, पछि अधिवेशन अन्त गरियो, पछि बजेट ल्याउनै पर्ने भएको हुनाले बजेटसम्म ल्याइयो, त्यसपछि तुरुन्तै अपरझट अन्त गरियो। संसद हुनु र नहुनुको अर्थ देखिएन। यो पनि संसारको अनुभवबाट हेर्दाखेरि देखिएको अर्को अमिल्दो कुरा भयो।
यस सम्बन्धमा कानुन समाजले अध्ययन गरी तयार पारेको प्रतिवेदन सङ्घीय संसदको शिक्षा तथा स्वास्थ्य समितिमा बुझाइसकेको पनि देवकोटाले बताउनुभयो। प्रतिवेदनमा विपद जोखिम न्यूनीकरण व्यवस्थापन ऐन 2074 र जनस्वास्थ्य ऐन 2074 को अवस्था र अन्तर्राष्ट्रिय अनुभव र अभ्यासलाई समेटेको उहाँले बताउनुभयो। नेपाल पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत सीईओ दीपक राज जोशीले निशुल्क भिसा र अनिवार्य पीसीआरको नीति अवलम्बन गरी बाहिरी पर्यटन प्रवर्धन गर्न सकिने बताउनु भएको छ। विश्व नै कोरोनासँग जुधिरहेको भए पनि नेपालका पर्यटकीय गन्तव्यहरू कोरोनाबाट सुरक्षित रहेको सन्देश प्रवाह गर्न यस्तो नीति अवलम्बन गर्नुपर्ने उहाँको भनाइ छ। भिसा शुल्क बापतको रकमले पीसीआर परीक्षण अनिवार्य बनाउन सकेमा बाहिरी पर्यटक भित्राउन समस्या नहुने उहाँको भनाइ छ।
क्वारेन्टाइन बस्नुपर्छ भन्ने छ। अब क्वारेन्टाइन बस्नु पऱ्यो भने कोही पनि आउँदैन होइन। अब धेरै देशहरूले, म तपाईँलाई इक्जाम्पल दिउँ, अब श्रीलङ्का, मालदिप्स लगायतका अरू देशहरूले चाहिँ के गरेको छ भने सोर्स कन्ट्रीमा एउटा PCR test गर्छ उसले, आइसकेपछि एउटा PCR गर्छ, 7 दिनभन्दा बढी बसेको छ भने गन्तव्यको बिचैमा घुम्दा घुम्दै उसलाई चाहिँ एउटा टेस्ट गराइन्छ, त्यसपछि ढुक्क भएर ऊ घुम्छ होइन। क्वारेन्टाइन टुरिज्मको विकल्प होइन, टेस्टिङ मात्रै विकल्प हो भनेर चाहिँ सरकारले एउटा त्यो मेकानिजम चाहिँ बनाइदिनु। अहिले हामीले कुनै एउटा हस्पिटललाई जिम्मा दियौँ भने उनीहरूले गरिदिइहाल्छ त्यो, होइन, समस्याको कुरा पनि भएन। र अर्को कुरा के छ भने अहिले जस्तो हामीले यो भिजाको फी लिइरहेछौँ होइन, अथवा कतिपय ठाउँका अरू फीहरू लिइरहेछौँ, ती फी चाहिँ हामीले छोडिदिएर बरु यो टेस्टिङको चाहिँ पैसा उसलाई चार्ज गराउने क्या, जस्तो $30, $35, $50 टेस्टिङ भइहाल्छ। अब भिजा चाहिँ फ्री गरेका छौँ, यो टेस्टिङको चाहिँ त्यसको सट्टा यो छ भन्ने खालको गऱ्यौँ भने हामीले त्यसले चाहिँ अब गभर्मेन्टका निकायबाट। अनि एउटा चाहिँ यो रिभाइभलका लागि एउटा स्पेसलाइज टास्क फोर्स बनाएर काम गरियो भने गभर्मेन्ट सेक्टरबाट यति भए पुग्छ होइन। अब यसको समन्वय चाहिँ पर्यटन बोर्ड एउटा स्पेसलाइज संस्था भएर पर्यटन बोर्डले यो समन्वय गरिदियो भने राम्रो हुन्छ।
सरकारले पर्यटन पुनरुत्थानका लागि छुट्याएको 50 अर्बको कोष तत्काल परिचालन गर्नुपर्नेमा पनि जोशीले जोड दिनुभयो। कोषलाई आवश्यक परेको समयमा परिचालन गर्न नसके कुनै अर्थ नहुने उल्लेख गर्दै उहाँले 15-20 दिनभित्रैमै यसको परिचालन गर्न सक्नुपर्ने बताउनुभयो। व्यवसाय र पर्यटन क्षेत्रका कर्मचारीहरू मर्कामा रहेको समयमा कोष परिचालन गर्न सके त्यसले ठूलो अर्थ राख्ने उहाँले बताउनुभयो।
सबभन्दा पहिला त यो जुन सुरक्षाको प्रोटोकल अस्ति 7वटा डिफ्रेन्ट सेक्टरका लागि आएको छ, त्यसको चाहिँ एकदमै पालना गराउनु पर्यो त्यो होइन, त्यसलाई झन्झटिलो बनाउनु भएन, राम्रोसँग पालना गराउनु पर्यो होइन। अर्को चाहिँ के छ भने त्यो पालना गर्दै गर्दा पालना भइरहेछ है भनेर चाहिँ एउटा मोनिटरिङ मेकानिजम चाहिँ हामीले बनाइदिनुपर्छ होइन, त्यो पनि सरकारी निकायले नै बनाइदिने हो। त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा सरकारी क्षेत्रको, एउटा निजी क्षेत्रको प्रतिनिधि, एउटा चाहिँ पर्यटक प्रहरी, हामी कहाँ पर्यटक प्रहरी पनि छ होइन, संसारका धेरै कममा देशमा पर्यटक प्रहरी छ जुन हामी कहाँ छ। यी तिन चारवटा राखेर रेगुलर मोनिटरिङ गर्ने, त्यसले के गर्छ स्रोत बजारलाई एक खालको कन्फिडेन्स दिन्छ। अर्को चाहिँ के छ भने यो 50 अरब जुन अस्ति बजेट छुट्या छ होइन यो पुनरुत्थानका लागि भनेर, त्यो चाहिँ छिटोभन्दा छिटो कार्यविधि बनाएर यसलाई चाहिँ परिचालन गर्नु पर्यो। यो चाहिँ 6 महिना 8 महिनापछि परिचालन भएर यसले कुनै इम्प्याक्ट क्रिएट गर्नेवाला छैन, किनभने व्यवसायलाई, व्यवसायीलाई, कामदारलाई मर्का चाहिँ अहिले परेको छ होइन। त्यसैले सकिन्छ भने 15-20 दिनभित्रै यो परिचालन हुने हामी स्थिति बनाऊँ। अब यो परिचालन कसरी बनाउन सकिन्छ भने एउटा फ्ल्याट पोलिसी ल्याइदिन्छौँ हामीले, त्यसले त्यति काम गर्दैन होइन। एउटा सेक्टरको टास्क फोर्स बनाएर अनि 2-3 दिनभित्र यो मर्का हुने यसरी दिन सकिन्छ भन्ने एउटा आइहाल्छ, त्यही बेसमा यसलाई परिचालन गराऊँ होइन। अब त्यो सेक्टरमा पनि हामीले हेर्यौँ भने होटल सेक्टरको, ट्राभल सेक्टरको होइन, रोजगारमा मर्का परेकाहरूलाई यसरी चाहिँ यो परिचालन गर्ने एउटा हामी मेकानिजम बनाउन सक्छौँ।
देशलाई समृद्ध बनाउन सक्ने क्षेत्र पर्यटन पनि भएकोले यसले विकासका आवश्यकता नीति नियम अवलम्बन गर्दै अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्रनगरमा सडक दुर्घटना बढ्न थालेपछि सुर्खेती युवाहरू ट्राफिक चिन्ह राख्दै जेब्रा क्रसिङको पालना गर्न आग्रह। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 8 जना कोरोना संक्रमित थपिए। प्रदेशमा संक्रमितको संख्या 2065 पुग्यो। निर्माणाधीन मगर सङ्ग्रहालय निर्माणका लागि स्वर्गीय महेश रोका स्मृति कोषको सहयोग। कोषको सहयोगले सङ्ग्रहालय निर्माणका लागि थप मद्दत गर्ने विश्वास। आउटडेटेड कानुनको प्रयोगले कोरोना नियन्त्रण प्रभावकारी नभएको कानुनविदहरूको ठहर। सरकार नै कानुन विपरीत महामारी नियन्त्रणमा लागेको आरोप। निशुल्क भिसा र अनिवार्य पीसीआरको नीति अवलम्बन गरे बाहिर पर्यटन प्रवर्धन गर्न सकिने विज्ञहरूको सुझाव। देशलाई समृद्ध बनाउन पर्यटन प्रवर्धन गर्नुको विकल्प नभएको उल्लेख। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabhatv@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हस्त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।